हेलो साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल चन्द्रा ब्लग्समा। साथीहरू, म आज छिमेकी बहिनीको घरतिर मकैबारीतिर साग टिप्न जाँदैछु। तपाईँको पनि आउँछु है त। गाउँको विशेषता यही हो साथीहरू, घर टाढा मन भने नजिक, एउटाको घरमा केही तरकारी फल्यो भने धेरै फल्यो भने बाँडीचुँडी खाने चलन हुन्छ। सहरमा एउटै घरमा बस्ने पनि वल्लो कोठा र पल्लो कोठाको पनि परिचय हुँदैन। गाउँघरको विशेषता यही हो। बहिनीले अस्तिदेखि नै साग पलाएको छ दिदी, टिप्न आउनु टिप्न आउनु भनेको भने फोन गरेर मलाई चाहिँ बल्ल आज फुर्सद भएर अनि जाँदैछु। कस्तो साग रहेछ मलाई पनि अचम्म लागेको छ। टिपेर देखाउँछु, टिपेर पकाएर देखाउँछु साथीहरू। क्या आनन्द छ, हा हा हा, खेतको आलीमा डुल्नलाई चिसो हावा खाँदै। तर यस्तो गर्मी ठाउँ हो, तर पानी परेको बेला चाहिँ बादल पानी परेर बादल लागेको बेलामा साह्रै शीतल रमाइलो लाग्छ। मेरो घरदेखि छिमेकी बहिनीको घर जान चाहिँ लगभग 7 मिनट जति लाग्छ साथीहरू। म चाहिँ मोबाइल भिडियो खिच्दै खिच्दै हिँड्दाखेरि चाहिँ अलि टाइम लागेको छ। ल रिमा बहिनीको घर नजिक आइसकेँ, अब मकैबारीतिर जाँदैछौँ। कतातिर छ साग, कहाँ हो, कता छ राम्रो के, कता? ए त्यो नाइ के अर्को भन्थ्यो नि अस्ति पठाएको के? अँ मिठो लाग्यो त, कहाँ छ? जना छ त्यही त्यही लाने नि। अँ काकी के गर्न लाग्नुभयो छ? ए साह्रो भयो। ल हेर काम गर, तपाईँ त एकछिन खाली बस्नुहुन्न के अरे। यो मकै भिजेर के अरे बिग्रिँदैन? अँ यसलाई त अब झिकेर उ गरे हुन्छ, हेर्नु त बर्खा लाग्यो।
दुई रोज भइगयो बड्डा त बिहान त यही गर्नु।
त्यही त, खेत त रोपेर भ्याइयो है। यहाँ कता मकैबारीमा साग छ भन्दै थिइन्, कहाँ हो? यो त मेरो बारीमा उभिन ला। अस्ति तिमीले कहाँ टिपेको साग?
उता आफ्नै बारीमा
कसकोमा? कहाँ छ मकैबारी तिम्रो अर्को?
उता छर।
ल है साथीहरू, म त साग टिप्दैछु। दुई तिन किसिमको सागहरू टिपेर म तपाईँहरूलाई देखाउँछु। हेर्नुहोस् है मेरो भिडियो कस्तो लाग्छ। त्यो पनि त रुवाइदिन्छ फेरि। को साथीहरू साग हेर्नुहोस् त, गाउँमा यस्तरी खेर जान्छ यो साग। कसैलाई खाने फुर्सद पनि छैन, बढी भएर खान नसकेर। तर आज म चाहिँ अस्ति पनि यिनले टिपेर पठाइदिएको थिइन्, आज चाहिँ म आफै टिप्न आएको छु। मकैबारी अख घाँस हेर त यो मकैबारी दर्याम दर्याम भन्ने भिडियो
छ कि नै?
देखेछ। मकैबारी दर्याम हेर्नु साग, बाई कति राम्रो के यो, कति राम्रो फुलै फुलेको।
हुन्छ बा।
अनि तल पुरै कता यतैबाट जाने हो?
एउटै बेसरी थारूको घर होला।
साग दुई थरीको साग टिप्यो। उता आँगनमा जानु पाउनु पटेको देखाउ त, यसरी तानेर नि एउटा चिमोटेको देखाउ, हातैमा देखाइदिन्छु। यसरी टिप्ने साथीहरू यसलाई यसरी सागमा देखाऊ है। यति साग बनायौँ। यो अर्कै साग, यो अर्कै साग, अनि यो अर्कै साग।
3 थरीको साग टिपे साथीहरू मैले आज। हेर्नुहोस् गाउँमा कति सागको धनी छौँ हामी। अब म
धान पनि आछ।
साग पोल्थीमा हालेर लिँदैछु। यो सबभन्दा धेरै साग देखा छ यहाँ। यसलाई चाहिँ अहिले पकाएर खाने। यति फोन हानेर हैरान भयो, राति फेरि यिनले हानेको बेला मैले फेरि उठाउनु
कति 9 बजे त भर्खर खाना बसेको थिएँ, 8 बजेसम्म रोप्यो।
ल यो साग अब म यसलाई पनि यहीँ हाल्छु, यसलाई पनि यहीँ राख्छु। 3 थरीको साग लाग्यो मैले। यो चाहिँ फुल फुल ओइलाएर यस्तो भयो। ल है साथीहरू, साग टिपेर घर जाँदैछु। तपाईँलाई कस्तो लाग्छ अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। मन परेमा लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। गयौ? ल बाई बाई। होइन, यहाँ एउटा बनचरो चरेको थियो, न्याउरी मुसा आएको छ क्या, न्याउरी मुसाले छोप्देला भनेर धपाएको। म मेरो घरमा आइपुगेँ, म मेरो घरमा आइपुगेँ साथीहरू। अब म फटाफट भान्सामा गएर खाना पकाउनतर्फ लाग्छु। म त्यो सागमा मिसाएर पकाउनको लागि भिजाएर राखेको केराउ थियो, त्यसलाई कुकरमा हालेर अलिकति पानी राखेँ, स्वादअनुसारको नुन राखेँ, तेल राखेँ, बेसार राखेँ। अब त्यसलाई ढक्कन लगाएर पकाउन राखिदिन्छु साथीहरू। मैले आज नयाँ रेसिपी पकाउँदैछु है, हेरेर साथ दिनुहोला। यो साग 3 थरीको साग ल्याएको थिएँ, अनि यो यिनीहरूलाई म फ्रिजमा राखिदिन्छु। एउटा यो थरीको साग, यो अर्कै एक किसिमको साग हो, मकैबारीमा टिपेको, यसको नाम मलाई थाहा छैन साथीहरू। अनि यो चाहिँ चिप्ले साग भन्छ। यो चाहिँ यसको नाम पनि थाहा भएन मलाई, थाहा छ भने कमेन्ट गर्नुहोला। म चाहिँ अहिले यो साग पकाएर देखाउँछु, अरू चाहिँ पछि देखाउँछु। म अब यसलाई केलाई केलाई म चाहिँ यो साग अब यता अर्कोतिर गएर म यो साग हेर्छु, राम्रोसँग पखाल्छु। अनि यसमा मिसाएर गेडागुडी पकाउनको लागि मैले केरो कुकरमा हालेको छु, त्यो चाहिँ तपाईँहरूलाई बसालेर देखाउँछु। सागमा हालेर पकाउनको लागि कुकरमा केरो हालेर बसाले साथीहरू। अब अर्कोतिर साग बसाल्नको लागि तेल राखेँ, तेलमा अलिकति मेथी पड्काएँ, खुर्सानी अलिकति हिङ राखेर फ्राई गरेँ। अब त्यसमा मैले साग राखेँ, सागमा नुन राखेँ स्वादअनुसारको। अब यसलाई बिस्तारै चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै गर्छु साथीहरू। यो साग चाहिँ मैले मेरो भान्सामा पहिलोचोटि पकाउँदैछु। यो चाहिँ मैले कहिले पनि पकाएको थिएन। यसको नाम पनि अलिक अप्ठ्यारो अप्ठ्यारो छ, मलाई भन्न पनि आउँदैन र यसको नाम पनि मलाई त्यति थाहा छैन। अब पकाउँदै खाँदै गऱ्यो भने पछि पछि नाम पनि थाहा होला साथीहरू। अब यो केराउ पाकेर ठिक्क भएको छ। अब म यसलाई सागमा मिलाउँछु। म यो पहिलोचोटि पकाउँदैछु यो रेसिपी, किनकि त्यही रिमा बहिनीले नै यसरी पकाएर खानु होला दिदी, यसरी मिठो हुन्छ भनेर सिकाएको हुनाले मैले चाहिँ अहिले नयाँ तरिकाले साग पकाउँदैछु साथीहरू। हुन पनि साँच्चीकै राम्रो हुन्छ क्या हो, मिठो हुन्छ क्या हो, हेर्दा पनि खाउँ खाउँ लाग्दो देखिएको छ, पकाउन पनि सजिलो, खाँदा पनि मिठो। यो सिजनमा पाइने र शरीरलाई एकदम आवश्यक पर्ने यो साग चाहिँ शरीरको लागि एकदमै राम्रो हुन्छ अरे। सुगर रोगीले अनि जुनसुकै पनि व्यक्तिले खान चाहिँ एकदम आवश्यक छ भनिँदो रहेछ। त्यसै कारणले मैले पनि यो साग लिएर आज मेरो भान्सामा पकाउँदैछु। साथीहरू, मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि यस्तै यस्तै भिडियो लिएर आउने प्रयास गर्नेछु है।